प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिर मनस्थिति र उत्ताउलो क्रियाकलापले समीकरण फेरबदल हुँदै आएको छ। पटक पटकका राजनैतिक धोकाधडीपछि प्रधानमन्त्री दाहाल यहाँसम्म आइपुगेका छन्। कहिले नेपाली कांग्रेस त कहिले नेकपा एमाले, यी दुई दलको समर्थन लिएर उनी प्रधानमन्त्रीकै कुर्सीमा बहाल भइरहने अभ्यास गरिरहेका छन्। नयाँ समीकरण बन्ने बेला विभिन्न सहमति गर्ने तर सहमति कार्यान्वयन गर्ने समय आएपछि अर्को समीकरण निर्माण गर्नमा दाहाल जतिको सामर्थ्य अन्य नेतामा छैन। उनी जोसुकैसँग पनि सहकार्य गर्न तयार हुन्छन्। उनको यो अस्थिर शैली नेपाली राजनीतिका लागि घातक साबित हुँदैछ। माओवादी केन्द्र तेस्रो शक्ति तर निर्णायक शक्तिका रूपमा रहँदा ठूला दलहरू भूमिकाविहीन बनिरहेका छन्। यही क्रममा अहिले मुलुकका दुई ठूला दल कांग्रेस र एमाले आपसमा सहकार्य गर्नुपर्ने बहस स्वतःमा आएको छ। सबैलाई धोका दिएर आफूले फाइदा लिएका प्रधानमन्त्री दाहाललाई सरकारको नेतृत्वबाट च्युत गराउने यो उत्तम विकल्प पनि भएको विश्लेषण हुँदैछ। यदि यी दुई शक्ति आपसमा सहकार्यमा आए भने दाहाल आफै किनारा लाग्नेमा अनुमान गरिएको छ। अहिलेको राजनीतिक गतिविधि यसमै केन्द्रित भइरहेको छ।
राजनीतिमा जहिले पनि सम्भावनाहरू त रहिरहन्छ। राजनीति सम्भावनाको खेल हो, हुन्न भन्न सकिँदैन हैन। यो समीकरणहरू अब नेपालको स्थितिमा हेर्दाखेरि जहिले पनि विभिन्न समीकरणहरू बन्दै अगाडि बढेको देखिन्छ। अब अहिले ठ्याक्कै होइन, हुनै सक्दैन भन्ने स्थितिमा होइन, सम्भावनाहरू राजनीतिमा प्रशस्त रहन्छन्, सम्भावनाहरू छ। तर अहिले तत्कालै चाहिँ गठबन्धन भत्किहाल्ने सम्भावना चाहिँ अझ अहिले केही समय चाहिँ म देख्दिनँ। तर अब यो त इमिडिएट हुने कुरा पनि हो, किनभने प्रचण्डले इमिडिएट आजको भोलि नै गठबन्धन तोड्नुभयो, त्यस कारणले हुनै सक्दैन भन्ने कुरा होइन। तर अहिले इमिडिएट चाहिँ म अलि सम्भावना कम देख्छु, तर वार्ता संवादहरू भइरहेका छन्।
प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लागेकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले यो संकेत गरेका थिए। कांग्रेससँग वार्ता गरेर सहकार्यको हात अघि बढाउन ओलीको आग्रह थियो। त्यति बेलै प्रधानमन्त्री दाहाल झस्किएका थिए। अहिले राजनीतिक वृत्तमा विकसित घटनाक्रम त्यति बेलाकै मूर्त रूप मात्र हो। उसै पनि गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी असन्तुष्ट नै छ। उसले पनि कांग्रेससँग सहकार्यको हात अघि बढाइरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहाल नेतृत्वको सत्ता समीकरण सङ्कटको डिलमा पुगेको छ।
यदि कसैले अब च्याखे थापेरै बस्छ भने नेकपा एमाले पनि अब त्यतिकै त बस्दैन नि। नेकपा एमाले प्लान 1, प्लान 2, प्लान 3 एमालेको पनि त हुन्छ। एमाले एउटा राजनीतिक दल हो, तर यद्यपि मुलुकलाई स्थिरताको लागि नै हामीले गर्ने हो। हाम्रा कदमहरू सबै स्थिरताको लागि हुन्छ र स्थिरताको लागि गरिनुपर्ने चालिनुपर्ने कदमहरूमा वर्तमान सरकारलाई फुलफेज चलाउने कुरामा हामी प्रतिबद्ध छौँ, हामी दृढतापूर्वक छौँ। यदि कोही जम गर्नै चाहन्छ, यदि कोही उभिनै सक्दैन भन्ने हो भने उहाँहरूले जान्ने कुरा हो। त्यसपछिको स्टेपमा नेकपा एमाले आफ्नो योजना त बनाउँछ।
नयाँ सत्ता समीकरण बनेको दिनबाटै खटपट सुरु भए यता शङ्का र अविश्वास अझै हट्न सकेको छैन, जसलाई प्रदेशमा निर्माण हुन नसकेको सरकार र जबरजस्त रूपमा विस्तार गरिएका सरकारले मलजल गरिरहेका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्री दाहाल नैतिक सङ्कटमा छन्। कांग्रेसले नपत्याउने र एमाले जनताको नजरमा गिराउने प्रयत्न गर्दा सिङ्गो माओवादी पार्टीलाई यसले असर गरेको विश्लेषण हुँदैछ। क्यामेरामा देव घिमिरेका साथ नरेन्द्र महतारा, स्पेस 4K television, Kathmandu.